तत्कालीन नेकपा माओवादी केन्द्र र एमाले बीच एकता भएपछि गोपाल किराँतीले अलग्गै पार्टी बनाउनु भयो। तर अब अलग्गै बसेर मात्रै केही होला जस्तो उहाँलाई लागेको छैन। त्यसैले माओवाद मान्ने पार्टीबीच एकताको खोजीको प्रयासमा हुनुहुन्छ किराँती।
माओवादी आन्दोलनको अभिभावक हुनुहुन्छ, सर्वोच्च नेता हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिराखेका छौँ। यता कमरेड विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी छ, उहाँहरूसँग हामी छलफल गरिराखेका छौँ र अरू विभिन्न क्षेत्रमा जो हामी रहेका छौँ माओवाद मान्नेहरूको बिचमा माओवाद विरोधीहरू जसरी जुटेका छन् हामीले पनि जुट्नुपर्छ।
किराँतीलाई जस्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका कारण मोहन वैद्य नेतृत्वको पार्टीलाई पनि असहज भइरहेको छ। त्यसैले माओवाद मान्ने पार्टीबीच एकता हुनुपर्छ भनेर वैद्य आफै पनि लाग्नु भएको छ। माओवाद मान्नेहरू एक हुनुको विकल्प नभएको वैद्यको निष्कर्ष छ।
एक दुई राउन्ड कुराकानी भएको छ विप्लवजीसँग पनि, किराँतीजीहरूसँग पनि, अब हाम्रो ऋषि कटेलजी नेकपा भन्नुहुन्छ उहाँहरूसँग पनि, लगायतका शक्तिहरूसँग कुराकानी भएको छ। एकता त हुन्छ, गर्नै पर्छ।
पटक पटक वार्ता भइसकेका छन्, धेरै टाढा पनि होइन, तर मेसो अझै मिलेको छैन। अरूभन्दा पहिले नेकपा क्रान्तिकारी माओवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मिलेमा माओवाद मान्ने अरू पार्टी सबै एकै ठाउँमा आउने विश्वास छ नेपाल कम्युनिस्ट पार्टीका नेता अनिल शर्मा विरहीको।
एकीकृत जनक्रान्तिको कार्यदिशा हामीले पारित गरेर आएका छौँ। उहाँहरूका नि आफ्नै खालका कार्यदिशाहरू छन्। कार्यदिशामा एकरूपता आइ नसकेको कारणले मात्रै केही समय लागेको हो, अरू विषयमा समस्या छैन।
सत्तामा रहेको शक्तिशाली कम्युनिस्ट पार्टीकै कारण अलग अलग बसेर सङ्घर्ष गर्दा उपलब्धि प्राप्त नहुने उनीहरूको निष्कर्ष छ। तर उनीहरूकै शब्दमा भन्ने हो भने कार्यदिशा एउटै बनाउन उनीहरूलाई सकस परेको छ। परम्परागत सोचको यो गाँठो फुकाएर उनीहरू अघि बढ्छन् कि त्यही गाँठोमा अल्झिरहन्छन्, त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा ओमा कार्की र गणेश भूषालका साथमा शिवनारायण गिरीको रिपोर्ट।